नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। बीपीले भन्नुभएको कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी नहुने र कम्युनिस्टसँग कहिल्यै मिल्नु हुँदैन भन्ने विचार सत्य साबित भएको काङ्ग्रेस सभापति देउवाको भनाई। डाक्टर गोविन्द केसीको 15औं अनसनको 23औं दिनसम्म आइपुग्दा पनि सरकार गम्भीर देखिएन। केसीको स्वास्थ्य अवस्था जटिल बन्दै। कलङ्की नागढुङ्गा सडक निर्माणमा ढिलासुस्ती भएकोमा स्थानीयद्वारा सडक आफै बनाउने भन्दै साङ्केतिक विरोध प्रदर्शन। बीमा समिति र 39वटा बीमा कम्पनीको लगानीमा बीमा तालिम इन्स्टिच्युट नेपालमा स्थापना। र प्रहरीद्वारा राजधानीबाट चोरी गर्दा गर्दै रङ्गेहात 2 जना र लागु औषध कारोबार गर्ने 3 जना पक्राउ। अब समाचार विस्तारमा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बीपीले भन्नुभएको कम्युनिस्टहरू कहिल्यै प्रजातन्त्रवादी नहुने र कम्युनिस्टहरूसँग कहिल्यै मिल्नु हुँदैन भन्ने विचार अहिले आएर सत्य साबित भएको बताउनु भएको छ।
36औं बीपी स्मृति दिवसका अवसरमा पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित सभालाई सम्बोधन गर्दै सभापति देउवाले डाक्टर गोविन्द केसीको माग जायज भएको उल्लेख गर्दै केसीको माग पूरा नभएसम्म काङ्ग्रेसले आन्दोलन जारी राख्ने र यही नै बीपी प्रतिको सम्मान हुने बताउनु भएको हो। बीपीले भन्नुभएको कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी नहुने र कम्युनिस्टसँग कहिल्यै मिल्नु हुँदैन भन्ने विचार सत्य साबित भएको उहाँको भनाइ छ। आफ्नो सरकारको पालामा कम्युनिस्टहरूलाई नै राखेर माथेमा आयोगले ल्याएको कुरा सबैसँग सहमति गरेर ल्याएको चिकित्सा शिक्षा अध्यादेश उल्ट्याउन खोजेको भन्दै देउवाले आपत्ति समेत जनाउनुभयो। वर्तमान सरकारले विश्वमै नभएको नियम ल्याएर तथाकथित निषेधित क्षेत्र घोषणा गरेको उल्लेख गर्दै देउवाले तानाशाही शासन ल्याउन खोजेको आरोप लगाउनुभयो।
कम्युनिस्टहरूलाई उहाँले चिन्नु भएको रहेछ, हामीले आजै चिनिसकेका छौँ। उहाँले कम्युनिस्टहरूसँग मिल्नै हुन्न भन्नुहुन्छ। वास्तवमा आज सबभन्दा ठुलो अधिकार भनेको शान्तिपूर्ण विरोध गर्न पाइने अधिकार होइन यो। काठमाडौँ जिल्लाभरि जिल्लामा नै तथाकथित निषेधित क्षेत्र घोषणा गरेर पहिलोपल्ट जनताका अधिकारहरूलाई कुर्ती गर्ने काम गरेको छ।
त्यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्तरीय स्वास्थ्य शिक्षामा माफियालाई पोसेर सरकार शोषक वर्गको स्थापना गर्नतिर लागेको आरोप लगाउनुभयो। यस्तो किसिमको कम्युनिजम समाजवादी हुन नसक्ने उल्लेख गर्दै पौडेलले काङ्ग्रेसले सरकारलाई अधिनायकवादी बाटोमा जान नदिन चेतावनी दिँदै आएको बताउनुभयो।
निरङ्कुशतातिर जाँदैछ र यो सरकारले अहिले जे व्यवहार गर्दैछ, यो राष्ट्रमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएको छ त्यो संविधानलाई बल मिल्ने खालको काम गरिरहेको छैन। यो समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा लेख्नको लागि त उहाँहरू सबभन्दा बढी चाहिँ सक्रिय हुनुहुन्थ्यो। अहिले पनि आफूलाई कडाभन्दा कडा समाजवादी भनेर चाहिँ यो कम्युनिस्टहरू भन्छन्, तर यो कम्युनिस्टहरू के समाजवादतिर अगाडि बढेका छन्?
त्यस्तै महामन्त्री शशाङ्क कोइरालाले देशको विकासका लागि काङ्ग्रेस एक हुनै पर्ने धारणा राख्दै बीपीले कार्यकर्ता र देशप्रति गरेको योगदानको चर्चा गर्नुभयो। कार्यक्रममा कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू गोपालमान श्रेष्ठ, डाक्टर रामशरण महत र काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बीपीको योगदानबारे चर्चा गरेका थिए।
15औं अनसनको 23औं दिनसम्म आइपुग्दाखेरि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था दिनानुदिन नाजुक बन्दै गइरहेको छ। प्रस्तुत छ सहकर्मी पीएन ओझाले तयार पारेको एक रिपोर्ट।
चिकित्सा शिक्षा सुधारको माग राख्दै 2069 साल असार 21 गतेदेखि डाक्टर गोविन्द केसी अनसन बस्दै आउनु भएको छ। त्यसपछिका 6 वर्षको अन्तरालमा केसी 14 पटक अनसन बसिसक्नु भएको छ। सरकारी पक्षबाट विभिन्न प्रतिबद्धता जनाएसँगै अनसन तोड्दै आउनुभएका केसीको 15औं अनसन भने विगतको तुलनामा उत्कर्षमा पुगेको छ। 15औं अनसनको 23औं दिनसम्म आइपुग्दा आमरण अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था दिनानुदिन कमजोर बन्दै गएको छ। डाक्टर केसी अनसनको 22औं दिनमा गत शनिबार राजधानीमा नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूले उहाँका मागको समर्थनमा विशाल जनप्रदर्शन गरेका छन्। उक्त विशाल प्रदर्शनलाई सम्बोधन गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, लेखक खगेन्द्र सङ्ग्रौला लगायत अन्य नागरिक समाजका व्यक्ति तथा सामाजिक सञ्जालमा समेत सरकारको कडा आलोचना गर्नुका साथै केसीका माग तत्काल सम्बोधन गर्न सरकारलाई आग्रह गरेका थिए।
बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर त्यो व्यक्तिले मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, घोर बेइज्जती गरिरहेछ ओलीजीको। तैपनि उहाँहरू मौन हुनुहुन्छ। मैले बार्सी भात खुवाएकै हो भन्छ। यो त लाज लाग्नुपर्ने कुरो हो, यो त हुनै नहुने कुरो। त्यसै कारण म धेरै लामो बोल्दिनँ, मेरो भनाइ यतिकै हो। यो आम जनता सडकमा त्यसै आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ। उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ। सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ। मानेन भने अनपपुलर हुन्छ। म यति भन्दै बिदा हुन्छु र मेरो फेरि पनि आग्रह छ, अन्यथा नलियोस्, यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ। यसमा जे मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने
यता सरकारी पक्षले अहिलेसम्म औपचारिक वार्ता गर्नको लागि कुनै चासो देखाएको छैन। सरकारले सरकारी कर्मचारीसँग सम्मिलित वार्ता टोली गठन गरे पनि केसीले कर्मचारीसँग वार्ता नगर्ने र आफूले सिधै मन्त्री स्तरीय टोलीसँग वार्ता गर्ने बताउनु भएको छ। यसअघिका 14वटा अनसनमा डाक्टर केसीले 23 दिनभन्दा बढी कटाएका छैनन्, तर यो पटक भने उनको सत्याग्रह लामो हुने देखिएको छ। उनका माग पुरा गराउने र अनसन तोडाउने पहल सरकारी पक्षबाट निरही देखिएको छ। सरकार उनका मागमा गम्भीर नभएको आरोप लाग्ने गरेको छ। यसले गर्दा डाक्टर केसीको यो पटकको सत्याग्रह यसअघिका भन्दा लामो हुने देखिन्छ। आइतबार दिनभरमा ब्रेक थ्रु भएन भने केसीको आन्दोलन अहिलेसम्मकै लामो हुनेछ। उहाँको स्वास्थ्यमा देखिने जटिलता पनि गम्भीर बन्दै जानेछ। सरकारले बारम्बार केसीले उठाएको मागलाई सहमतिको नाममा झुक्क्याउने र कार्यान्वयन नगर्ने परिपाटीले केसीले 15औं पटकसम्म अनसन बस्नु परेको हो।
समय गुज्रँदै जाँदा पनि कलङ्की नागढुङ्गा सडक खण्ड निर्माणमा उदासीनता देखाएको भन्दै त्यहाँका स्थानीय बासिन्दाहरूले विरोध स्वरूप सडक आफै निर्माण गर्ने भनी प्रदर्शन गरेका छन्।
कलङ्की नागढुङ्गा बाटो निर्माण दबाव समूह चन्द्रागिरीका स्थानीयले आइतबार बिहान सडकका खाल्डा पुरेर विरोध गरेका हुन्। अस्तव्यस्त सडककै कारण जाम, दुर्घटना लगायत समस्या झेल्नु परेको स्थानीयको गुनासो छ। स्थानीयको प्रदर्शनका कारण केही बेर राजधानी भित्रिने र बाहिरिने सवारी आवागमन अस्तव्यस्त बन्न पुगेको थियो। दबाव समूहका अध्यक्ष ईश्वर लामाले सडक निर्माणका लागि सरकारलाई आग्रह गर्दा गर्दै बाटो बनाउने सरकारले नै आलटाल गरिरहेका कारण यस्तो विरोध गरेको बताउनुभयो। लामाले सैलुङ कन्स्ट्रक्सनको लापरवाहीले सडक निर्माण प्रभावित भएकाले कारवाही गर्न माग समेत गर्नुभयो। त्यस्तै सङ्घर्ष समितिका सदस्य रोशन दानीले आफ्नो सडक आफै बनाउने भन्दै साङ्केतिक विरोध गरिएको बताउनुभयो।
एकदम संवेदनशील नाका राजमार्ग नबन्नु भनेको कतिको लाचरपन र सरकारको निकम्मापन जस्तो लाग्दछ र यो बाटोमा सयौँ हजारौँ मान्छेहरूले ज्यान गुमाइसकेको अवस्था छ र दुर्घटनाको कारण धेरैजनाको अङ्गभङ्ग भइसकेको अवस्था छ।
समूहका सचिव मोहन डाँगीले कलङ्की नागढुङ्गा सडक सरकारले नबनाए जनताले बनाउने व्यङ्ग्य गर्दै तत्काल सरकारको ध्यानाकर्षण हुनुपर्ने बताउनुभयो।
सरकारले अत्याचारपूर्वक ढङ्गले करको दर बढाएर जनताको ढाड सेक्ने काम गरेको भन्दै राप्रपा प्रजातान्त्रिकले विरोध जनाएको छ।
राजधानीमा एक कार्यक्रम गरी सरकारले राजस्व र करमा अत्याधिक वृद्धि गरी जनतालाई चेपुवामा पारेको बताएको छ। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले आधुनिक युगमा अत्यावश्यक सुविधा इन्टरनेटमा 13% र जन्म मृत्यु दर्ता शुल्कमा रु 10बाट 1000 पुर्याएकोमा आपत्ति जनाउनुभयो।
अन्यायपूर्ण तौरले सरकारले कर असुल्दा नेपाली जनताले त्यो भार थेक्न नसक्ने अवस्था सिर्जना भएको छ। दुई तिहाईको दम्ब पालेर हामीले गर्दैमा जे पनि हुन सक्छ भन्ने धारणाद्वारा वर्तमान सरकार अभिप्रेरित छ। आफूले शपथ गरेको संविधानको चीरहरण गर्ने काम आरम्भ गरेको छ। कर वृद्धिको कदमहरू अविलम्ब फिर्ता लिन, जनतालाई महँगीको मारबाट बचाउन राहतको कार्यक्रम तुरन्त ल्याउन सरकारलाई सचेत गर्न चाहन्छु। अन्यथा यसबाट उत्पन्न हुने भयावह दुष्परिणामको जिम्मेवार सरकार स्वयं नै हुनेछ भन्ने हामी भन्न चाहन्छौँ। साथै चिकित्सा स्वास्थ्य सेवा सुधारका लागि डाक्टर गोविन्द केसीले उठाएको सवालमा पनि सरकारले गम्भीर भएर अविलम्ब समाधानको कदम अगाडि सारोस् भन्दै सरकारको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।
राप्रपा प्रजातान्त्रिकद्वारा जारी विज्ञप्तिमा जनताले धान्नै नसक्ने गरी चुलोमा आगो बाल्नै कठिन हुने गरी महँगी र बजार भाव वृद्धि भएकोमा आपत्ति जनाएको छ। सरकारले दुई तिहाईको दम्ब पालेर जे पनि गरे हुन्छ भन्ने मानसिकताले जनताको ढाड सेक्ने गरी कर बढाएको पार्टीको आरोप छ। त्यसैगरी सरकार जनआकांक्षा विपरीत अधिनायकवादतर्फ उन्मुख भएको भन्दै पार्टीले गम्भीर आपत्ति जनाएको छ। राप्रपा प्रजातान्त्रिकले सरकारले बढाएका करहरू तत्काल फिर्ता लिन आग्रह गरेको छ। अन्यथा सरकारले जनताको विरोधको भयावह दुष्परिणामको जिम्मेवार लिनुपर्ने बताएको छ। साथै पार्टीले जारी गरेका विज्ञप्तिमा सरकारले डाक्टर गोविन्द केसीको मागको तत्काल सम्बोधन गर्ने समेत आग्रह गरेको छ।
बीमा समिति र 39वटा बीमा कम्पनीको संयुक्त लगानीमा बीमा तालिम इन्स्टिच्युटको नेपालमा स्थापना हुने भएको छ।
बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले आइतबार काठमाडौँमा उक्त तालिम इन्स्टिच्युटको उद्घाटन गर्नुभएको हो। नयाँ इन्स्टिच्युटको अध्यक्षमा बीमा समितिका निर्देशक राजु रमन पौडेल नियुक्त हुनुभएको छ भने प्रमुख कार्यकारी अधिकृतमा भोजराज शर्मा नियुक्त हुनुभएको छ। 1 करोड रुपैयाँ पुँजी लगानी गरेर सुरु गरिएको उक्त इन्स्टिच्युट हाल बीमा समितिको कार्यालय परिसरमा नै राखिएको छ। बीमा क्षेत्रमा दक्ष जनशक्तिको अभावको समस्या उत्कर्षमा पुगेपछि बीमा समिति र बीमा कम्पनीहरूको संयुक्त लगानीमा तालिम केन्द्र सञ्चालन गरिएको बीमा समितिका अध्यक्ष चापागाईले जानकारी दिनुभयो।
एउटा विङ्सले ट्रेनिङ इन्स्टिच्युटको रूपमा काम गर्छ र अर्को विङ्सले चाहिँ एकाडेमीको रूपमा काम गर्छ। अब यसलाई कसरी सञ्चालन गर्ने त भन्दाखेरि चाहिँ हामी सम्भवतः यो नन प्रफिट मेकिङ अर्गनाइजेसनको रूपमा लैजाने कि भन्ने पनि थियो, तर त्यसो गर्दाखेरि चाहिँ हाम्रो अलि कम्पनी स्तरको अलि कानुनी संरचना अलिक कमजोर हुने देखिएकोले ठिकै छ भनेर हामी कम्पनी ऐन अन्तर्गत रहेर सम्पूर्ण बिमा कम्पनी 39वटै बिमा कम्पनीहरू र चाहिँ बिमा समितिको संयुक्त तत्त्वावधानमा हामीले चाहिँ 1 करोडको सिड मनी सञ्चालन गरिसकेका छौँ।
गत आर्थिक वर्षमा मात्र 12वटा नयाँ बीमा कम्पनी खुलेपछि बीमा बजारमा जनशक्ति अभाव देखिएको छ। तालिम केन्द्रको सञ्चालनको केही वर्षमा नै यस्तो अहिलेको समस्या कम हुने अपेक्षा गरिएको छ।
कानुन मन्त्री शेरबहादुर तामाङले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न गएका छात्राहरूले शरीर सुम्पेपछि मात्र डाक्टरको सर्टिफिकेट पाउने भन्दै गम्भीर आरोप लगाउनु भएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले बङ्गलादेशमा डाक्टर पढ्न जाने नेपाली छात्राहरूले शरीर सुम्पेपछि मात्र डाक्टरको सर्टिफिकेट पाउने भन्दै गम्भीर आरोप लगाएका हुन्। गत शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री तामाङले बङ्गलादेशमा अध्ययनरत छात्राहरूमाथि यसरी पदीय मर्यादा भुलेर झुटा गम्भीर आरोप लगाएका हुन्। कुनै आधार प्रमाण बिना नै यसरी कानुन मन्त्री जस्तो व्यक्तिले खुलेआम सार्वजनिक रूपमा विदेशमा अध्ययनरत छात्रामाथि लगाएको आरोपको चौतर्फी विरोध भएको छ। यो सुन्नुहोस्, मन्त्री शेरबहादुर तामाङले छात्राहरूमाथि के अपशब्द बोलेका थिए।
आज म कथा खोल्छु। बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु, उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा।
मन्त्री तामाङले लगाएको यो गम्भीर आरोपले बङ्गलादेशमा अध्ययनरत विद्यार्थीहरूले कडा रूपमा विरोध जनाएका छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यममा तामाङले महिला अस्मितामाथि ठेस पुर्याएकोमा चर्को आलोचना भएपछि मन्त्री तामाङले एक विज्ञप्ति निकाल्दै क्षमा मागेका छन्। मन्त्री जस्तो पदमा रहेका मन्त्री तामाङले जथाभावी बोलेर क्षमा माग्दैमा माफी दिन नहुने र सत्य तथ्य छानबिन हुनुपर्ने आम नागरिकको माग रहेको छ।
प्रहरीले राजधानीको विभिन्न स्थानबाट चोरी गर्दा गर्दै रङ्गेहात 2 जना र लागु औषध कारोबारी 3 जनालाई पक्राउ गरेको छ।
प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट मानिसहरू घरमा नभएको बेला चोरी गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङका प्रशान्त अधिकारी र गोर्खाका सुदीप गुरुङ रहेका छन्। उनीहरूले घरमा कोही नभएको बेला ढोका फुटाई सुनका गरगहना, मोबाइल तथा नगद चोरी गरेको प्रहरीले बताएको छ। त्यसैगरी लागु औषध खैरो हेरोइन सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। राजधानीको सामुखुसी स्थित रेडन पुल नजिक खैरो हेरोइनी 1 ग्राम 30 मिलिग्राम सहित अरविन्द हमाललाई पक्राउ गरिएको प्रहरीले बताएको छ। त्यस्तै राजधानीको पकनाचोलबाट अवैध प्रतिबन्धित लागु औषध सहित 2 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मनोज तामाङ र राजेश भुजेल रहेको प्रहरीले बताएको छ।
अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीको समर्थनमा नागरिक अगुवाहरूले राजधानीको बसन्तपुरमा संयुक्त रूपमा सत्याग्रह सुरु गरेका छन्।
चिकित्सा शिक्षामा सुधारको माग राख्दै 23 दिनदेखि अनसनरत केसीको समर्थनमा सोलिडारिटी फर डाक्टर गोविन्द केसीको आयोजनामा सत्याग्रहको आयोजना गरिएको हो। अनसनमा सामाजिक अगुवा, राजनैतिक दलका नेता, चिकित्सक, नर्स, विभिन्न पेसागत सङ्घ संस्थाका प्रतिनिधि, कानुन व्यवसायी, विद्यार्थी तथा सर्वसाधारणको सहभागिता रहेको छ। केसीको जीवन रक्षा तथा मागको सम्बोधनका लागि दबाब दिन शनिबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भएको थियो। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै केसी 23 दिनदेखि अनसनमा छन्। गत असार 16 गते जुम्लामा अनसन बसेका केसीलाई सरकारले गत बिहिबार काठमाडौँ ल्याएको थियो। आमरण अनसनरतका कारण डाक्टर गोविन्द केसी स्वास्थ्य अवस्था भने शिथिल भएको छ।
जनताको स्वतन्त्रतामाथि राज्यले हस्तक्षेप गरेको भन्दै नेपाल तरुण दलले ताल्चा सहितको साङ्लो जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत सरकारलाई बुझाएको छ।
शान्तिपूर्ण जुलुसमा प्रहरीले दमन गरेको, विभिन्न स्थानमा जनताले प्रदर्शन गर्न पाउने अधिकार कुण्ठित भएको भन्दै आइतबार तरुण दलले ताल्चा सहितको साङ्लो सरकारलाई बुझाएको हो। त्यसअघि काठमाडौँको माइतीघरबाट जुलुससहित अगाडि बढेका तरुण दलका नेता तथा कार्यकर्तालाई प्रहरीले बबरमल स्थित काठमाडौँ जिल्ला अदालत अगाडिको सडकमा रोकेको थियो। प्रहरीले रोके पनि कार्यकर्ताले जिल्ला अदालत अगाडिको सडकमा धरना दिएका थिए। नेपाल तरुण दल काठमाडौँका अध्यक्ष कृष्णजी खड्काले जनताको मौलिक हकमा सरकारले ताल्चा लगाउन खोजेको भन्दै प्रशासन कार्यालय मार्फत सरकारलाई ताल्चा सहितको साङ्लो बुझाएको बताउनुभयो।
नागरिकको मौलिक हकमाथि ताल्चा लगाउनु खोजेको छ, नागरिकको व्यक्तिगत स्वतन्त्रतामाथि ताल्चा लगाउनु खोजेको छ, नागरिकको जनजीविकाको सवालमा उठ्ने हरेक इस्युमा चाहिँ राज्यले कर बढाएर जनताको मुखमा ताल्चा लगाउन खोजेको छ र त्यो पैसाले आफ्नो भत्ता बढाउने काम गरेको छ यो सरकारले, सांसदहरू भत्ता।
शनिबार भएको प्रहरी दमन तथा सरकारले निषेधित क्षेत्र घोषणा गरेको विरोधमा आइतबार धरनासहित प्रदर्शन गरिएको तरुण दलका नेताहरूले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञान र विज्ञानको सही सदुपयोग गर्नुपर्ने बताउनु भएको छ।
आदित्य संरक्षण प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कलियुगको आदित्य ज्योतिपथ पुस्तक लोकार्पण कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले ज्ञान र विज्ञानको सही प्रयोग नहुँदा स्वयं व्यक्तिमाथि पनि असर पर्ने बताउनुभयो। गुगल बोय भनेर चिनिने आदित्य दाहालको संरक्षणका लागि विशेष ध्यान दिनुपर्ने भन्दै उहाँले आध्यात्मिक व्यक्ति मुलुककै लागि महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। उहाँले गुगल बोयलाई भविष्यवाणीसँग नजोड्न आग्रह समेत गर्नुभयो।
एउटा आउने एउटा सोध्ने, अर्को आउने एउटा सोध्ने, अनि आर्ज हेराए जस्तो, जोखाना हेराए जस्तो, मेरो भविष्य के हुन्छ, मेरो बिहे कहिले हुन्छ, मेरो छोरीले पास गर्छ कि गर्दैन जस्ता कुराहरूमा दुःख दिन हुँदैन। त्यस्तो कुराहरूमा दुःख नदिने र उहाँलाई आफ्नो ढङ्गले विचारहरू बनाउन र ती प्रकट गर्न दिने, बढी इच्छाले प्रकट गर्न दिने, अरू प्रकारका झन्झटहरूमा नफसाउने। हाम्रा स्वार्थका झन्झटहरूमा मैले गएर सोधिदिने, म प्रधानमन्त्री कहिलेसम्म रहन्छु, झन्झट, यस्तो प्रश्नहरूमा अल्झाउनु हुँदैन। अर्कोले भन्ने म कहिले हुन्छु कि हुन्न, अर्कोले भन्ने मैले जागिर कहिले पाउँछु, मेरो प्रमोसन कहिले हुन्छ, यस्ता खालका कुराहरूमा अल्झाउनु हुँदैन।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आधुनिक समाजमा विज्ञानलाई पनि चुनौती दिने आदित्यको प्रतिभा अलौकिक भएको बताउनुभयो।
हामी विज्ञानका विद्यार्थीहरू, अझ यहाँ सम्माननीय प्रधानमन्त्रीजी र म आफै भौतिकवादका पक्षधर, वैज्ञानिक भौतिकवादका पक्षधरहरू, अब हामीले अलौकिक शक्तिको बारेमा या त्यस्तो ज्ञानको बारेमा यसको विश्लेषण कसरी गर्ने एउटा चुनौती खडा भएको मैले महसुस गर्छु। बालज्ञानी आदित्यलाई देखेपछि र उहाँका अभिव्यक्तिहरू, लेखनहरू हामीले हेरेपछि साँच्चै हामी भौतिकवादी भन्नेहरूका लागि पनि एउटा ठुलो चुनौती यसको जवाब दिनुपर्ने खडा भएको छ।
आदित्य संरक्षण प्रतिष्ठानले प्रकाशन गरेको कलियुगको आदित्य ज्योतिपथ पुस्तकमा गुगल बोय आदित्यले गरेका कामका बारेमा उल्लेख गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले अहिलेको सरकारलाई काम गर्न नदिन विभिन्न षड्यन्त्र भइरहेको बताउनु भएको छ।
भक्तपुरमा पुष्पलाल स्मृति प्रतिष्ठान जिल्ला कार्य समितिले पुष्पलालको 40औं स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता नेपालले नयाँ नयाँ न्यु खोजेर यो सरकारले गरेका राम्रा कामलाई रोक्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले राम्रो कामको समर्थन र नराम्रो कामको सुझाव दिने काम सबैले गर्नुपर्ने भन्दै राम्रा कामको सम्बोधन सरकारले गर्ने र अनुचित कुरा पूरा गर्नुपर्ने बाध्यतामा सरकार नरहेको स्पष्ट पार्नुभयो। नेता नेपालले विकास र समृद्धिको काम जनस्वीकार्य हुने गरी गरिने पनि उल्लेख गर्नुभयो। कार्यक्रममा उहाँले पुष्पलालले कम्युनिस्ट पार्टी निर्माणमा खेलेको योगदानको चर्चा गर्दै पुष्पलालले देखाउनु भएको बाटोमा अहिले कम्युनिस्ट पार्टी एकै ठाउँमा एकबद्धता भएको बताउनुभयो।
यो जिम्मेवारी कसरी हामी जसरी राजनीतिक क्रान्तिको जिम्मेवारीलाई कुशलताका साथ पुरा गर्यौँ, अब आर्थिक क्रान्तिको जिम्मेवारीलाई, सामाजिक रूपान्तरणको जिम्मेवारीलाई कति कुशलताका साथ हामी पुरा गर्न सक्छौँ, त्यो अब हामी अग्नि परीक्षा, अब नयाँ अग्नि परीक्षामा हामी उत्तीर्ण हुनुपर्नेछ।
कार्यक्रममा पुष्पलालले कम्युनिस्ट पार्टी निर्माणमा खेलेको योगदानको चर्चा गरिएको थियो।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले विपक्षीद्वारा संसदमा विधेयक टेबुल गर्न नदिनु अधिनायकवाद भएको टिप्पणी गर्नुभएको छ।
विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले पूर्ववर्ती सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक जस्ताको त्यस्तै ल्याउनु पर्ने माग अनुचित भएको बताउँदै संसदमा प्रतिपक्षद्वारा विधेयक टेबुल गर्न नदिनु अधिनायकवाद भएको बताउनु भएको हो। उपप्रधानमन्त्री पोखरेलले स्वास्थ्य विधेयक संसदमा छलफल भई यसमा भएका समस्या समाधान हुनुपर्नेमा जोड दिँदै जननिर्वाचित संसदमा विधेयकका बुँदामा आवश्यक संशोधन प्रस्ताव राखी छलफल प्रक्रियाबाट विधेयकमा रहेका विवाद टुङ्ग्याउनु पर्ने धारणा पनि राख्नुभयो। उहाँले चिकित्सा शिक्षा सुधारका नाममा अनसन बसेर डाक्टर गोविन्द केसीले गलत अभ्यास गरेको आरोप पनि लगाउनुभयो। उपप्रधानमन्त्री पोखरेलले डाक्टर केसी राजनीतिक स्वार्थ समूहको शिकार बन्ने खतरा बढेको भन्दै त्यसलाई जोगाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
ड्यु रिस्पेक्ट डाक्टर गोविन्द केसीजीलाई यो कुनै राजनीतिक स्वार्थबाट केप्टिभ हुनबाट बचाउनु जरुरी छ। त्यसकारणले म सबै साथीहरूलाई पनि म के भन्न चाहन्छु भने विधेयक त्रुटिपूर्ण होला, कमजोरीहरू होला, त्यहाँ अनेक हुनुपर्ने जति कुरा छैनन् होला, तर त्यसको निराकरण कसरी गर्ने कि कसैको यो केसी, यो छेत्री, यो बाहुन, यो यादव, यो झाको आदेशबाट हुने हो कि लोकतान्त्रिक विधिबाट संसदीय प्रक्रियाबाट त्यो विधेयक टुङ्गो लाग्ने।
त्यस्तै उहाँले डाक्टर केसीको माग पूरा गर्ने काम जनताबाट निर्वाचित जनप्रतिनिधिको भएकाले केसीले वार्तामा बस्न आनाकानी गर्न नहुने तर्क गर्नुभयो।
स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मुलुकमा विभेद र असमानता अन्त्य नभएसम्म राजनीतिक समस्याको समाधान नहुने बताउनु भएको छ।
सङ्घीय समाजवादी फोरम नेपाल काठमाडौँ जिल्ला समितिले काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश तथा सम्मान कार्यक्रममा उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहनुभएका यादवले राजनीतिक समस्याको स्थायी समाधानका लागि मुलुकमा व्याप्त विभेद र असमानता अन्त्य हुनुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको संविधानले पनि विभेद र असमानतालाई सम्बोधन गर्न नसकेको गुनासो गर्नुभयो। संविधान संशोधन मार्फत विभेद र असमानतालाई समाधान गर्नका लागि सहमतीय आधारमा सरकारमा सामेल भएको भन्दै उहाँले संशोधनका लागि सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले संविधानमा नै सम्पत्तिमाथि जनताको अधिकार उल्लेख भएको भन्दै सरकारले बिना मुआब्जा कसैको सम्पत्ति लिन नपाउने तर्क गर्नुभयो।
जबसम्म यी विभेद असमानताहरू रहिरहन्छ, राजनीतिक आन्दोलनहरू भइरहन्छ। जबसम्म शोषण उत्पीडन हुन्छ तबसम्म विभेद र आन्दोलनहरू भइरहन्छ। त्यसले गर्दाखेरि राजनीतिक समस्या हल हुन बाँकी छ, राजनीतिक रूपले अधिकार सम्पन्न र हुनलाई बाँकी छ। विभेद राजनीतिक रूपले विभेद असमानता विद्यमान छ। अहिलेको सङ्घीय संरचनाले पनि विभेद र असमानतालाई सम्बोधन गर्न सकेको छैन।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने अन्य पार्टीबाट आएका केहीलाई अध्यक्ष यादवले सङ्घीय समाजवादी फोरम नेपाल पार्टीमा प्रवेश गराउनुभयो।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।